सेवा सेमुन्ना सेवारो नमस्ते, म हुँ विल्सन बिक्रम राई, हजुरहरूकै दाइ या त भाइ। बाजी नाथे दुई कौडीको हल्लुड जस्तो मान्छेले मेरो अगाडि आएर बिहान बिहानै सुतिरहेको बेलामा, फिल्म लाइनको त सबै दिदीहरू जस्तो लाग्छ, चेलीबेटीहरू जस्तो लाग्छ, त्यो फिलै हुँदैन क्या। के के अधिकारी, ए ओके,
ओके,
के के अधिकारी र बुद्धिमान तामाङ। हाँस्यो मान्छे, पुरै हाँस्यो मान्छे, हेट भनेर कति रहेको। तर मसँग जो पनि इङ्ग्लिस बोल्न डराउने क्या, कारण के भन्दा खै कसरी गर्ने भन्नु न, तक्मे बुढा भन्छ सबैजनाले, मेरो बुढा कसैले भन्दैन, आफूले जसलाई हेर उसैले बाजे भनेर नमस्कार गरिदिन्छ।
सब त गर्नु होला।
अनलाइन खबरमा हेर्दै हुनुहुन्छ ओके मस्ती टक।
आदरणीय दर्शकवृन्द नमस्कार। अनलाइन खबरको ओके मस्ती टकमा तपाईँलाई स्वागत छ। ओके मस्ती टकमा हामीले गरिरहेको निकै रमाइलो कुराकानीलाई तपाईँले पनि अथाह मनोरञ्जन लिएर हेरिरहनु भएको छ र त्यही अनुसारको प्रतिक्रिया दिइरहनु भएको छ। यसका लागि तपाईँलाई विशेष धन्यवाद। आज पनि मस्ती टक लिएर आएका छौँ। क्यामेरा पर्सन कमल परसाईको साथमा म तपाईँकै मस्तीको होस्ट विजय आवाज। र आज हामीले मस्ती टकमा कुराकानी गर्नको लागि एकजना अतिथिलाई बोलाएका छौँ, एकजना कलाकार जो हाम्रो जुन कार्यक्रमको नाम छ नि त्यही अनुसार उहाँको स्वभाव छ, एकदम धेरै हँसाउने। आज हामी उहाँलाई त बोलाउनेछौँ रातो घरबाट। रातो घरमा हुनुहुन्छ उहाँ र रातो घरबाट बिस्तारै हाम्रो फ्रेममा आउनुहुन्छ। म बोलाउँछु रातो घरबाट विल्सन बिक्रम राई, welcome.
नमस्कार, Thank you हजुर, नमस्ते। हाम्रो रातो घर यहाँ आज चाहिँ यो चाहिँ ढोका आजै खोल्यो, रातो घरको चाहिँ जेठ 19देखि खुल्दैछ हजुर।
ओके, रातो घर जेठ 19 गतेबाट रिलिज हुँदैछ अल नेपाल। तपाईँले पक्कै पनि हेर्नुहोला, मैले पब्लिसिटी गरिदिइहालेँ। दाजु के छ खबर?
धन्यवाद, एकदम ठिक छ हजुर, रमाइलो छ, सबै हजुरहरूको आशीर्वाद, सबैको शुभेच्छाले राम्रै छ हजुर।
सबैको आशीर्वाद।
हजुर हजुर
रातो घर आउँदैछ। विल्सन बिक्रम राईलाई अस्ति सुनिल थापाले भयङ्कर प्रशंसा गर्नुभएको थियो, यो फिल्ममा निखिलोप्रति राजेश हमाल भन्दा पनि अझ राम्रो अभिनय गरे भन्नुभएको थियो।
हजुर। उहाँ अब उहाँले उहाँको नजरबाट उहाँ अब अझ चाहिँ तपाईँको धेरै बुझेको, धेरै जानेको र नेपाली चलचित्र क्षेत्रमा मात्र नभएर बलिउडमा पनि उहाँले त देखेर आउनुभएको, सायद उहाँको बुझाइ, उहाँको देखाइमा चाहिँ म त्यो भएँ होला। र उहाँले जुन शब्दहरू मेरो लागि प्रयोग गरिदिनु भयो त्यो नै मेरो लागि एउटा ठुलो अवार्ड हो। र त्योभन्दा अझ ठुलो अवार्ड चाहिँ के हुन्छ भने जब दर्शकहरूले गएर सिनेमा हलमा हेरिदिनुहुन्छ।
तपाईँको चस्मामा आज फ्रेम छ नि, प्रायः हुन्थेन,
यो पहिला हुन्न थियो, यस्तो यस्तो थियो। मैले पहिले भनेको थिएँ, जबसम्म हाम्रो देशमा संविधान बन्दैन तबसम्म म फ्रेम मात्र लाउँछु, खालि सिसाले सिसा नभएको भनेर भनेको थिएँ। संविधान बनिसक्यो नि त, बनेर पनि कति चरण संविधान बनिसक्यो, मैले पनि लगाइरहेको छु अहिले चाहिँ।
कार्यान्वयन हुन बाँकी छ नि।
अब फेरि हुँदैन के के भन्यो भनेदेखि फेरि निकालिहाल्नुपर्छ।
ओके, हामी मस्ती टकमा छौँ। रातो घरलाई जोड्दै हामी मस्तीका कुराहरू गर्नेछौँ। तपाईँ त भर्खरै बलिउड फिल्म पनि खेलेर आउनुभयो, बलिउडकी हट नायिका आइसा टाकियासँग कस्तो रह्यो दाइ?
एकदम रमाइलो अनुभव रह्यो। जस उहाँहरूले पनि स्पेसली बलिउडको जति पनि टिम हुनुहुन्थ्यो, जुन टिमसँग मैले काम गरेँ, उहाँहरूले चाहिँ नेपालबाट आएको एउटा कलाकार भनेर अथवा नेपालबाट आएको हाम्रो एउटा अतिथि भनेर उहाँहरूको सत्कारमा केही कुरामा पनि कमी हुनु दिनु भएन। सिनेमाको प्रोड्युसर, डिरेक्टर उहाँहरू आफै नै लागिराख्नु भएको थियो ताकि केही पनि फिल नहोस्, केही कुराको पनि कमी महसुस नहोस् भनेर। र सबैजनाले म पुग्दाखेरि फर्स्ट टाइम जब मैले आइसाजीलाई भेटेँ सुटिङमा, मलाई चाहिँ हाम्रो डिरेक्टर, प्रोड्युसर अनि प्लस चाहिँ त्यहाँको हाम्रो क्रुहरूले जब परिचय गराउनु भयो, उहाँले फर्स्ट नै भेट्ने बित्तिकै I have seen your song, I know your song भनेर त्यो मतलब हुन्छ नि एक लाइन त उहाँले I love that song भन्नुभयो क्या। अनि मतलब पहिल्यै मेरो बारेमा जानकारी भइसकेको रहेछ, सबै कुरा त्यहाँ पहिल्यै मेरो बारेमा कुरा गरिसक्नु भएको रहेछ। अनि मलाई एकदम धेरै खुसी लाग्यो। त्यो एउटा कलाकारलाई त्योभन्दा ठुलो वेलकमहरू के हुनसक्छ र होइन, आफ्नो कला या कृति या आफूले गाएको अर्को भाषाको अर्को देशको गीत एउटा अर्को देशको कलाकारले आउँदाखेरि त्यही गीत गाएर welcome गरिदिँदाखेरि त्यो नै सबैभन्दा बेस्ट थियो। एकदम राम्रो अनुभव रह्यो। उहाँहरूले राम्रैसँग चाहिँ मलाई, म जति दिन बसेँ, जति काम गरेँ, एकदम राम्रैसँग काम भयो।
कतिको कमेडी हुन्थ्यो नायिकाज्यूसँग, आइसाजीसँग विशेष गरी होइन?
म एकदम हँसाइरहन्थेँ। उहाँ मेरो एउटा अहिले भिडियो आएको छ, त्यसमा पनि हेर्नु होइन, यो very funny, यो total funny, I like it, I love it, the way you make a fun भनेर भनिराख्नुहुन्थ्यो। र जस रमाइलो म भन्थेँ, म जोकहरू क्र्याक गरिरहेको थिएँ ब्याक अफ स्क्रिन। अनि तपाईँहरू कति फ्रेन्डली हुनुहुन्छ तपाईँहरू, अथवा चाहिँ हुन्छ नि हाम्रोमा त्यति फ्रेन्डली हुँदैन, हामी चाहिँ अलिक डिस्टेन्समा हुन्छ हाम्रोतिर चाहिँ। तर तपाईँहरूको देशबाट आएको मान्छे, स्पेसली तपाईँलाई देखेँ मैले म पहिला नेपाल पनि गएको छु, फ्रेन्डली हुन्थ्यो मान्छेहरू, तर तपाईँ अझै धेरै फ्रेन्डली हुनुहुँदो रहेछ, एकदम घुलमिल भइहाल्ने।
तपाईँको इङ्ग्लिस पनि खतरा छ क्या?
अङ्ग्रेजी त मैले दिएँ नि त। फेरि यस्तो भयो, मेन चिज मेरो नामले गर्दा यसपालि बलिउडमा एउटा कुरा के भयो भने मेरो बलिउड सब इङ्ग्लिस बोल्दो रहेछन् होइन, सबै इङ्ग्लिस बोल्दो रहेछ अहिले त्यहाँ त। त्यो स्क्रिप्ट पनि इङ्ग्लिसमा लेखेर लिएर आउँदो रहेछ, डायलग पनि हिन्दी डायलग इङ्ग्लिसमा लेखेर लिएर आउने। तर मसँग जो पनि इङ्ग्लिस बोल्न डराउने क्या, कारण के भन्दा मेरो नाम विल्सन नि त, यताउता विल्सन नि त, यताउता गर्ने होइन, इङ्ग्लिस एक लाइन जति बोल्ने अनि बिचमा हिन्दी मिसाइहाल्ने क्या उनीहरूले। अनि मैले भने, why you all talk with me in Hindi भने नि त मैले, because we think you are very good in English, your name is Wilson, just we think that you are born in London. No, I born in Nepal here, you can speak with me whatever you feel good होइन। तिमीहरूलाई जे तिमीहरू त जेमा सजिलो भइरहेछ, उनीहरूलाई इङ्ग्लिस सजिलो भइरहेछ, इङ्ग्लिसै बोले भइहाल्यो नि मसँग। तर उनीहरू चाहिँ अप्ठ्यारो मान्ने क्या, बा हामी बिग्रिन्छौँ कि, बा हाम्रो लाइनहरू बिग्रिन्छ कि भनेर बिचबिचमा हिन्दी मिसाइहाल्ने क्या उनीहरूले।
तपाईँसँग डराएर
अब मसँग मेरो नामसँग क्या, विल्सनसँग हुन्छ नि, Wilson, Wilson came from Nepal, Wilson came from London टाइपको क्या।
त्यो साउन्ड पनि मिठो आउँछ विल्सन भन्दा।
हजुर, विल्सन भन्दाखेरि अब उनीहरूलाई मेरो नाम भन्नलाई त्यति गाह्रो भएन क्या, विल्सन एकदम छिटो समातिहाल्यो, मिस्टर विल्सन भनेर एकदम चाँडो, विल्सन सर भनेर एकदम चाँडै समाते। स्पेसली सिनेमामा मेन चाहिँ म लगायत सिनेमाको मेन क्यारेक्टरमा म एकजना अनि आइसाजी अनि सरताज भन्ने चाहिँ सानो बाबु छ क्या बच्चा, हामी तिनजनाको सेरोफेरोमा सिनेमाको स्टोरी कुद्छ होइन। अनि त्यो बच्चा सुद्धा यति धेरै प्रोफेसनल कि यति धेरै प्रोफेसनल, जम्मा 7-8 वर्ष 9 वर्षको होला है। ओहो, तपाईँको सर्ट चलेको छैन, इन्टरभ्यू भएको छैन, पब्लिक छैन, मिडिया छैन, विल्सन अङ्कल भनिदिन्छ होइन। जब media public, Wilson sir I like to request you, request युबाट सुरु गर्छ क्या उसले, बुझ्नु होइन। अनि रमाइलो चाहिँ के भने यति प्रोफेसनल कुरा गर्ने, मैले बाबु Sartaj can we have one photo भन्नु भनेको, no I am in shooting dress अरे क्या। ल हेर्नु त, त्यो बच्चाले धेरै कुरा त्यो त ओहो कति धेरै प्रोफेसनल रहेछ। अनि ऊ नेपाल आएको रहेछ, उसले नेपालको बारेमा पनि एकदम राम्रो भन्यो। नेपालको के मनपर्छ भनेको I love the weather and the people अरे। कति जाने चाहिँ रमाइलो भयो।
ओके, बलिउडको कुरा पनि हामी जोडौँ। रातो घरसँगै हामी मस्ती टकमा छौँ दर्शक पनि। रातो घर भनेको चाहिँ मैले बुझेअनुसार त्यो जेल हो कि भन्ने बुझाएको छु दाइ, अलिकति त्यसलाई।
हो, रातो घर भनेको चाहिँ अलिकति स्ल्याङ वेमा जस्तै कतै कतै हुन्छ नि, केटाहरूले ब्रोजहरूले पुलिसलाई मामा भन्छ नि, उही मामा आयो भन्छ नि त, स्ल्याङ हो। त्यस्तै त्यो चाहिँ जेललाई चाहिँ अब स्ट्रेट जेल भन्दा जेल परेर आएको भन्दा त केटाहरू होइन जेल बसेर आएको भन्दा रडै हुन्छ नि त, दुइटा हुन्छ क्या। एउटा चाहिँ उही ब्रो त 7 महिना होस्टेल हो नि त भन्छ एक होइन, अर्को त उही ब्रो फेरि रातो घर गइरहेको नि, रातो भनेको खतरा क्या, त्यहाँ चाहिँ खतरा मान्छे बस्नेहरू, जस रातो घर भनेको जेल हो, तपाईँलाई थाहा छ, धेरैलाई चलचित्र हेरेपछि थाहा हुन्छ र यहाँबाट पनि थाहा भयो, यो इन्टरभ्यूबाट पनि।
तपाईँ अहिलेसम्म जिन्दगी अनुभव छ रातो घर बसेको?
छैन, रातो घरै चाहिँ पुगेको छैन, तर त्यो सामान्य हुन्छ नि यसो हल्का त्यो
झगडा झगडा परेर डर।
होइन, झगडा परेर भन्दा नि यस्तो के, म सानै थिएँ होइन, अझै पनि सानै छु, त्यो अहिले ठुलो भइसक्यो भने होइन, तक्मे बुढो भएर मात्रै खास एज धेरै छैन। म सानै थिएँ अनि एउटा मेरो जिन्दगीमा भुल्न नसक्ने क्षण मेरो जीवनमा भएको छ। म फिल्म लाइनमा आइसकेको थिएँ, कपाल मेरो लामो लामो कलर गरेको थिएँ, म प्रोडक्सन पनि गर्थेँ अनि सानो सानो रोल पनि गर्थेँ। त्यति बेला मेरो प्यारो माइती घर भन्ने फिल्मको सुटिङ भइरहेको थियो। अनि सुटिङबाट फर्केको कोटेश्वरमा एकजना त्यहाँ मोमो क्या ठेलामा मिठो पाउँथ्यो, अब त्यो मोमो खानु हामी खाइरहेको थियौँ, म र अनि नायक सुभाष मेचे दाई बसेर मोमो खाइरहेको। अनि खाँदा खाँदै झ्याप्प लाइन गयो, लाइन जाने बित्तिकै एकतिरबाट करायो क्या, बचाऊ बचाऊ लुट्यो लुट्यो भनेर एकजना लेडिज कराउनु भयो। अनि सुभाष दाई उठेर जानुभयो हिरो। उहाँ गएपछि अनि एकछिन पछाडि दाइ त आउनु भएन, मैले त्यो मोमोको पैसा तिरेर म गएँ।
गएको। अनि दाइले त्यहाँ त्यो लेडिज हुनुहुँदो रहेछ, 4-5 जना मान्छे भेला भएको रहेछ, कता गयो दिदी कता गयो भन्दै हुनुहुँदो रहेछ दाइले। अनि यता गयो यता गयो, कस्तो थियो कस्तो थियो भन्दै गरेको बेलामा ठ्याक्क म पुगेँ। हेर्नु है कथा, कपाल लामो लामो, पेन्ट पनि च्यातिएको, कानमा कुण्डल, कस्तो थियो भने त यस्तो थियो भन्थ्यो मलाई।
तपाईँ
मै हेर्नु त मलाई यस्तो थियो भन्थ्यो है। ओहो, अनि सेम यस्तै हो, अँ यस्तै थियो यस्तै थियो भन्दा त 2 मिनटपछि त यही हो भन्थ्यो। ल मान्छे भिड भइसकेपछि त। अनि त्यसपछि पुलिसहरू आउनुभयो, यही हो भन्दै त लाने भयो नि त। अनि त्यसपछि दाईले पनि अब ऊ हो भने म पनि हो भन्नुभयो, सुभाष दाईले पनि म पनि साथी हो भन्नुभयो। हामी दुईजना लिएर गयो कोटेश्वरबाट के अरे तिनकुने थानामा आएर एकछिन बस्यो। अनि एकछिन पछाडि त्यो मोमोवालाहरू आयो नि त, जति बेला उसले म लुटिएँ भन्दाखेरि त म त त्यहीँ छु नि त, मोमो दोकानमा मोमो खाँदैछु नि त। अनि आई विटनेसको लागि मोमो पसले आयो, तपाईँले लुटियो भनेर कराउँदाखेरि उहाँ दुईजना त मोमो खाँदै हुनुहुन्थ्यो, पैसा फिर्तै दिएको छुइनँ मैले, कसरी उहाँहरू हुन्छ भनेपछि बुझ्नु भएन। जे होस् त्यहाँ 2-4 घन्टाको रमाइलो भएको थियो।
मान्छे रातो घर
अँ केही क्षणको लागि। अँ हजुर
भइरहेको थियो होइन। ओके, रमाइलो रहेछ। त अब एउटा हामी गेम खेल्छौँ।
हजुर
यो गेम चाहिँ कस्तो भने तपाईँले फिल्म इन्डस्ट्रीमा धेरै मान्छेको सङ्गत गर्नुभएको छ, म केही अविवाहित कलाकारको नाम लिन्छु, तपाईँले चाहिँ उहाँको बिहे जोडिदिनु पर्यो, कोसँग गर्दा ठिक हुन्छ तपाईँले भनिदिनुपर्छ।
हजुर हजुर जोडिदिनु पऱ्यो मैले। ए हुन्छ हस्, पहिला मेरो आफ्नै भएको छैन, पहिला मेरैबाट सुरु गर्नुहोस् रे।
ओके, ल विल्सन बिक्रम राई,
विल्सन बिक्रम राई कोसँग? खै मेरो त छैन यार, सबै दिदी भन्छु म, सबले भाइ भन्नुहुन्छ मलाई कि त बाजे भन्नुहुन्छ, अब कहीँ मिल्दै मिलेन। ल नेक्स्ट।
तपाईँलाई मन लागेको कोहीसँग योसँग चाहिँ क्रस हुन्छ नि टाइपको क्रस छ कसैसँग
त्यस्तो के मेरो फिल्म लाइनको त सबै दिदीहरू जस्तो लाग्छ, चेलीबेटीहरू जस्तो लाग्छ, त्यो फिलै हुँदैन क्या, त्यो छैन। फिल्म अब आफ्नो इन्डस्ट्री आफ्नो परिवार जस्तो लाग्छ, त्यही भएर त्यो लाग्दै लाग्दैन। Next please.
तपाईँले असिसमासँग काम गर्नुभयो अधकट्टीमा, असिसमा नकर्मी
असिसमा नकर्मीसँग एकजनाको जोड दिनुपर्ने।
जोडिनु पऱ्यो।
असिसमा नकर्मीसँग यो कोसँग मिल्छिन् भनेदेखि भन्दा पनि रिसाउँदैन। असिसमा नकर्मी र के असिसमा नकर्मी भयो। त्यसपछि लास्ट गाह्रो भएर मलाई यो लमीको काम पनि गाह्रो रहेछ, देख्दा मात्रै सजिलो रहेछ, लमीको काम गाह्रो रहेछ यार, फोटो जुदाउने मात्रै होला भनेको त धेरै कुरो पो हेर्नु पर्दो रहेछ त। त्यो भयो त्यो भयो त्यो भयो, मैले सकिनँ यार, सरी। अहिले त्यतिकै भनिदिउँला, अनि भरे इन्टरभ्यू हेरेर अनि तलपट्टि मस्ती टक हो होइन।
उहाँले भन्ने रमाइलो मस्त है भन्न सक्छ, कोही त्यस्तो मनमा आएको
असिसमा नकर्मी ल ओके, असिसमा नकर्मी प्रदीप बास्तोला, ल उनीहरू फिल्ममा पनि खेलेको थियो नि त।
सँगै काम गर्नु।
अँ ओके,
ओके, प्रियङ्का कार्की,
अहिले उहाँहरूको नाम जोडिरहेको छ, आफै मिलाएर बुझिहाल्नुहुन्छ, कमेन्टमै आउँछ, मैले नाम भन्नै परेन। ल
आयुष्मान देशराज जोशी,
आयुष्मान बाबा। हजुर। अनि
के के अधिकारी
के के अधिकारीको चाहिँ के के अधिकारी र कोसँग यिनको एकदम धेरै फिल्महरू छ। के के अधिकारीको अधिकारी मिलेन है, को सोच्यो होला त मैले होइन।
तपाईँ?
अनि के के अधिकारीको कोसँग के के र उसको बिहे भएछ नि कसको, त्यस्तो सोच्ने क्या मैले सोचिरहेको क्या, कसैले आएर मलाई भन्यो के के र कसको बिहे भएछ, अँ उसको बिहे भएछ, कसको, उसको क्या उसको भने कसको त यहाँ आएन क्या, कसको भने के के को बिहे भएछ तर कोसँग भएछ, अब त्यो केटाको नाम इन्डस्ट्रीदेखि बाहिरको अरे क्या। म के केले भएन यार, के के अधिकारी, के के अधिकारी, के के अधिकारी, ए ओके,
ओके,
के के अधिकारी र बुद्धिमान तामाङ। हाँस्यो मान्छे, पुरै हाँस्यो मान्छे, हेट भनेर कति राखेको
मलाई चाहिँ एकदमै हाँसो लाग्यो।
रिस हेट के हो, ठिक छ,
के के अधिकारी र बुद्धिमान तामाङ दाइले
सरी है, के के हजुर हजुर।
बिहे गर्दा हुन्छ भनेर दाइले जोडी बनाउनु भइसकेको छ।
उहाँहरूले एउटा फिल्ममा देखेको थिएँ क्या, त्यही भएर फोटो पनि अस्ति भर्खर देखेँ।
ओके, तपाईँले त एकदम उस हाम्रो गौरव पहाडीजी,
गौरव पहाडी दाई विथ अहिले उहाँहरूको एकदम धेरै पनि चलिरहेको छ, धेरै मुभी गर्नु पनि भयो, मैले नाम भन्नै पर्दैन, साइला एन्ड साइली मेनुका प्रधान मुभीमा पनि हुनुहुन्छ रातो घरमा दुवैजना।
ओके, मेनुका प्रधान। ओके, के अरे हाम्रो प्रदीप खड्का हाम्रो प्रेम गीतको हिरो, लास्टमा क्वेसन,
प्रेम गीतको हिरो के अरे त्यही प्रेम गीतकै हिरोइन हुनुहुन्छ नि अहिले अश्लेषाजी।
पूजा शर्मा कि अश्लेषा? अश्लेषाजी।
उहाँहरू किन फिल्मको पनि प्रमोसन भयो, कति खुसी हुन्छन्, thank you भनेर मलाई कति आउँछ अब।
ओके, दाइले लमी पनि बन्नुभयो आज र अहिले भर्खरै उहाँले केही कलाकारको बिहे गराइदिनु भएको छ इन्डस्ट्रीमा, कान समात्दै हुन्छ, समात्न पर्दैन दाइ। भोलि यदि उहाँ तपाईँले भनेको मात्रै एकजनाको मात्रै बिहे भयो भने त भयङ्कर तपाईँको त लाम लाग्छ, लाम पेसाबरी बन्छ नि।
ओके ओके हजुर, Thank you हजुर।
ओके, रातो घर दर्शकले किन हेर्नु पर्ला, के छ त्यस्तो हेर्नै पर्ने कुराहरू? विल्सन दाइ बाहेक।
रातो घर एउटा सोसियल ड्रामा हो र तपाईँहरूलाई 2 घन्टा 15 मिनटसम्म फुल अन पैसा वसुल छ सिनेमा, कहीँ कतै बोरिङ छैन। अब मैले आफैले बोरिङ छैन भन्ने कुरा त आउँदैन होइन, तर जस
फोन आइरहेको तपाईँको उठाउनु पाइन्छ, हो हाम्रो फोन उठाउनु पाइन्छ, मजाले कुरा गर्नुहोस्।
हो र ए होइन, ठिक छ ठिक छ, म ओके ल।
ओके
अनि होइन, अब सिनेमा 2 वर्ष पछाडि मेरो सिनेमा रिलिज हुँदैछ र 2 वर्ष भयो मैले कति सिनेमाहरू मतलब अभोइड गर्दै गएँ, कति सिनेमाहरू रिजेक्ट गरेँ, कति सिनेमालाई टाइम दिन सकिनँ। कारण यही नै रातो घर नै हो क्या, मलाई रातो घर रिलिज होस्, रातो घर पछाडि गर्छु भन्ने थियो सबै। अनि त्यसले गर्दा रातो घर रातो घर कुरिरहेको थिएँ। प्लस बिचमा चाहिँ मेरो यो हिन्दी चलचित्रको लागि वेट लुज गर्नुपर्ने भयो, ज्यान बनाउनु पर्ने भयो, अलिकति भात कम, भात चाहिँ भातको फोटो मात्रै हेर्नुपर्ने भयो, मासुहरूको फोटो मात्रै हेर्नुपर्ने भयो। अनि त्यसले गर्दाखेरि पनि सबै चलचित्र रातो घरको लागि समय मैले लगाएर सबै कुरा रातो घरमा छ। मेरो चलचित्र रातो घरमा मैले आफूले निर्माण गरेको सुरज सुब्बा दाईसँग भन्ने कुरा एउटा पार्ट हो, तर निर्माणमा दामभन्दा मेरो नाम लागेको छ होइन। त्यसले गर्दाखेरि मेरो नामले काम गर्नुपर्छ, मेरो नामको लागि भए पनि मैले राम्रो काम गर्नुपर्छ भन्ने हिसाबले मैले गरेको छु। र सुरज सुब्बा दाईले पनि यत्रो वर्षको अनुभव यो चलचित्रमा चाहिँ पोख्नु भएको छ, खनाउनु भएको छ। त्यसले गर्दाखेरि सुरज सुब्बा दाई, म लगायत हाम्रो सम्पूर्ण टिमले नै काम राम्रो गर्ने प्रयास गरेको छौँ र आशा छ राम्रो भएको छ, जतिले हेर्नुभएको छ राम्रो भन्नुभएको छ। अब त जेठको 19 गते ढोका खुल्दैछ, ढोका खुलेपछि सबैजनालाई थाहा हुन्छ के हुन्छ भन्ने कुरो। ओभरअल सिनेमा चाहिँ 2 घन्टा 15 मिनटको कम्प्लिट प्याकेज सिनेमा छ, full on comedy, full on romance, full on friendship अनि चाहिँ फुल अन इन्टरटेनमेन्ट छ।
ओके, रातो घर तपाईँले हेर्न सक्नुहुन्छ। विल्सनजीको अहिलेसम्मको उत्कृष्ट अभिनय भन्ने कुरा त अस्ति सुनिल थापा दाइले भनिहाल्नुभयो, त्यो पनि चर्चामा छ। तपाईँलाई मैले अब केही यस्तो कुराहरू सोध्छु जुन तपाईँले गर्नुभएको छ भने मोबाइल तपाईँको हातमा छ, हल्लो भन्न सक्नुहुन्छ, अनि मैले त्यो गरेको छु भन्नुहोस्।
ओके ओके
गर्नु भएको छ भने हल्लो भन्नुहोस्, गरेको छैन भने मोबाइललाई तपाईँले केही पनि नभन्नुहोस् है।
ओके,
तपाईँ धेरै विदेश घुम्नुभयो, प्लेनको यात्रा त सम्भवतः आधा वर्ष प्लेनमा आधा वर्ष धरतीमा होला तपाईँ होइन?
साह्रो होइन, त्यत्रो साह्रो पनि होइन हजुर।
तपाईँले प्लेनमा जाँदाखेरि एयर होस्टेजहरू हुनुहुन्छ नि, उहाँहरूलाई जिस्काउनु भएको छ?
ए म त जिस्किरहन्छु, मेरो एकदम रमाइलो जिस्किने टाइपको।
कसरी जिस्काउनुहुन्छ?
म जस्तै फ्लाइटमा जाँदाखेरि जान्छु नि, जाँदा नमस्ते भनेर भन्नुहुन्छ, नमस्ते नानी, अनि कसरी नमस्ते गर्नुभयो, मलाई चिनेर गर्नुभयो कि त्यत्तिकै गर्नुभयो कि अस्ति भेटेको हो हामी, पहाड कहाँ हो भनेर सोध्छु। उनीहरू गर्छ, तर उनीहरूको मनमा चाहिँ हुन्छ होला क्या, अनि कति धेरै गिदी गरेर जान छिटो हाँसेर गरेको छु, म जिस्किन्छु। अनि त्यो चक्लेटहरू लिएर आउनुहुन्छ बाँड्नलाई, एकैचोटि यस्तो गरेर टिप्छु अनि खर्र तल खनाइन्छ, अनि एक पिस मात्रै thank you भन्छु। रमाइलो जस रमाइलो, किनभने मलाई हेर्दा अथवा मबाट सबैजनाको आशा के हुन्छ भने मैले हँसाओस् अथवा म रमाइलो होस् भन्ने, अनि म गरेर बस्यो भने रमाइलो हुँदैन क्या, त्यसले गर्दा मेरो क्यारेक्टरले पनि दिँदैन मलाई, म त्यतिकै पनि रमाइलो टाइपको।
ओके, तर धेरै भाषा बोल्नुहुन्छ क्यारे, एउटा दुइटा जस्तो कतारको चाहिँ हाम्रो एयर होस्टेस गर्नु भने कसरी बोल्नुहुन्छ?
हजुर, कतारको म चाहिँ यस्तो, म के त्यो भाषा बोल्ने भन्दा नि उहाँहरूको लफज चाहिँ मलाई
यो चाहिँ कतारको।
कतार एयरवेजमा भन्छ इन्सल्लाह भन्छ, हात थापो केही दिँदैन फेरि इन्सल्लाह भन्छ, खै त भन छैन। अनि त्यसपछि थाहै होइन कि त्यही ऊ तपाईँको चाइनाको त्यो ड्रागन एयर भन्ने छ, हङकङ जान्छ, त्यो त हङकङको हो।
थाइल्यान्ड जानु पऱ्यो भने कस्तो भाषा युज गर्नुहुन्छ?
त्यो चाहिँ गर्छ क्या हो क्या बुझे जस्तो गरेर मुन्टो चाहिँ यसो हल्लाउनु त पऱ्यो, हेर्नुहोस् नजाने पनि जस्ट त्यो लवजहरू चाहिँ हो क्या। म भाषा चाहिँ बोल्न आउँदैन, तर म अरू जस्तै हाम्रो भोजपुरी, मैथिली, पन्जाबी, बङ्गाली यो ल्याङ्ग्वेजहरू चाहिँ म फेरि बुझ्छु पनि, बोल्छु। मारवाडी ल्याङ्ग्वेज बोल्छु, किनभने त्यसको चाहिँ नजिक रह्यो नि त। अनि त्यसले गर्दाखेरि अरू अरू ल्याङ्ग्वेज बाहिरको अङ्ग्रेजी पनि म मेरो बारेमा अङ्ग्रेजी त सबैलाई थाहा छ, everyone knows I am the very yes.
तपाईँ जस्तो विदेश धेरै जानुभयो, धेरै होटेलहरूमा बस्नुभयो होला होइन, त्यो होटेलबाट जो सामान लिएर आउँछ नि चोरेर के, त्यो चियाको प्याकेटहरू, स्याम्पूहरू के के हुन्छ ल्याउनु भएको छ?
हजुर, त्यो यस्तो हुन्छ, चोरेर भन्दा पनि नि कहिलेकाहीँ परिहाल्दो रहेछ होइन, कहिलेकाहीँ झुकेर पर्छ। त्यो कस्तो झुकेर पर्छ भनेदेखि त्यो ब्रस चाहिँ सबैभन्दा बढी के, किनभने ब्रस पनि हुन्छ नि त होटलहरूमा, ब्रस चाहिँ मेरोमा म्याक्सिमम् पर्छ। अनि त्यसले गर्दाखेरि थाहै हुँदैन, म मेरो लगेजमा आइरहेको हुन्छ क्या ब्रसहरू चाहिँ।
ए ओके, होइन भाइ,
त्यो थाहै नपाए त्यो ए ल त्यो त्यहाँको पो थियो भने चाहिँ भइहाल्यो भन्ने।
मान्छे अरू त्यस्तो अरू त चोर्नु भएको छ।
अनि त्यस्तो छैन, चोर्ने भन्दा नि उठाउने क्या छैन छैन।
उठाउने, तपाईँको फोन आइरहेको छ, उठाउनु न, के हो
फोन एकछिन म हेर हजुर, सेवार हजुर, म एउटा इन्टरभ्यूमा छु। नो वरिज, कता हुनुहुन्छ? ए ल हस् हजुर, यो त टिभीमा इन्टरभ्यूमा पनि आउँछ नि फेरि, बुद्ध तामाङ वाज स्पिकिङ। ल ल ल ल हस् हस् हस्, यो हाम्रो अनलाइन टिभी, अनलाइन खबरमा।
अनलाइन खबर।
हस् हस् हस्, thank you हजुर।
ओके, दाइले आफ्नो कुराहरू पनि गर्नुभयो, हामी रातो घर सँगसँगै अगाडि बढिरहेको छौँ, अन्तिम अन्तिममा छौँ हामी अब इन्टरभ्यूको होइन, निकै रमाइलो। तपाईँलाई अहिले मैले कोही मान्छेलाई 30 सेकेन्ड गाली गर्नु पऱ्यो भनेर भन्यो भने तपाईँ 30 सेकेन्ड कसलाई एकदम मजाले गाली गर्नुहुन्छ? गाली चाहिँ के गर्नुहुन्छ? गाली गर्नुहोस् 30 सेकेन्ड।
30 सेकेन्ड के अरे म निरसा दाइको स्टाइलमा गर्छु है, निर राजाको स्टाइलमा। पाजी नाथे दुई कौडीको हल्लुड जस्तो मान्छेले मेरो अगाडि आएर बिहान बिहानै सुतिरहेको बेलामा कोट्याएर गुड मर्निङ भन्ने आँट कसरी गर्यो? फुक्नु पनि मन नलाग्ने अनुहार भएको मान्छे। Thank you, thank you, thank you.
okay, दाइको गाली पनि तपाईँ सबभन्दा धेरै एकदम नट्टी कोसँग हुनुहुन्छ?
Naughty, एकदम very naughty with, very naughty with मेरो भान्जाहरूसँग म एकदम नटी नटी होइन, केटाकेटी नै भइहाल्छु, अनि त्यसले गर्दा त्यस्तै नटी नै छु।
तपाईँले आफ्नो टाउको तौल कसरी जोख्नुहुन्छ? मेरो पर्मानेन्ट क्वेसन हो यो।
मेरो टाउको तौल, टाउको त्यो टाउको भित्रको कि टाउकोमा
टाउको मात्रै।
टाउको तौल कसरी यार, अहिलेसम्म मैले टाउको त जोखेकै छुइनँ। नेक्स्ट टाइम आउँदा भन्छु तपाईँलाई म।
अहिलेसम्म टाउको तौल कसरी जोख्नुहुन्छ भन्ने प्रश्नको जवाब कुनै पनि कलाकारले दिनुभएको छैन अहिलेसम्म मेरो इन्टरभ्यूमा।
तपाईँ दिनु त एकचोटि।
म पछि दिन्छु, एकदम सरप्राइज छ, सबैजनालाई सोध्छु, फेरि मिलिहाल्नुहुन्छ नि पछि मैले दिइसकेपछि है।
ए ल, ए ओके।
ओके, हामीले विल्सन दाईसँग कुराकानी गरौँ। लास्टमा रातो घरको बारेमा, रातो घर हेर्नलाई इच्छुक हुने दर्शकहरू जो रातो घर हेर्न जाँदै हुनुहुन्छ, विल्सन विक्रमको नजरमा, एउटा प्रोड्युसर, एउटा कलाकारको नजरमा रातो घर के कारणले गर्दा उत्कृष्ट छ?
रातो घर हाम्रो सबै टिमले नै एकदम मिलेर मेहनत गरेर बनाएको सिनेमा हो। हरेक सिनेमा मेहनत गरेर र टिमले राम्रो सोचेरै बनाएको हुन्छ होइन। र त्यसमा पनि यो चलचित्र चाहिँ निर्माण पक्षमा चाहिँ हामी मभन्दा पनि सुरज सुब्बा चाहिँ एउटा अनुभवी लेखक निर्देशकज्यूले लगानी गर्नुभएको सिनेमा, त्यसमा मैले पनि अलिकति धेरै थोरै लगानी गरेको सिनेमा। र यस सिनेमाबाट चाहिँ म लगायत मेरो टिम चाहिँ गौरव पारी, संयम पुरी अनि मेनका प्रधान, अनुराग मानसिंह कुँवर सबैको एउटा टिम वर्क देखिन्छ, टिम नै लागेर काम गरेको देखिन्छ। र यो सिनेमा तपाईँहरूलाई हेरुन्जेल सिनेमाभित्र कहीँ बोरिङ लाग्ने छैन, त्यसको ग्यारेन्टी म भएँ।
र हजुरहरूको समय मिलाएर, नमिले पनि मिलाएर, अरूले समय मिलाएर भन्छ, नमिले पनि मिलाएर, अरू सबैले नजिकको सिनेमा घर भन्छन्, कसैले पनि फिल्म हेर्नको लागि सिनेमा हलकै छेउमा घर बनाएको हुँदैन, टाढैकै सिनेमा हलमा भए पनि गएर चलचित्र रातो घर हेरिदिनु होला होइन। मलाई छ हजुरहरूको भर, जेठ 19 गतेदेखि चल्दैछ रातो घर।
वाह, बिहे कहिले गर्नु दाइ?
बिहे अब बल्ल त घर बनाउँदैछु होइन, रातो घर, अब त्यसपछि बिस्तारै हुँदै जाला, गर्दै जाला, हुन्छ होला नि त।
लभ त गर्नु होला।
खै कसरी गर्ने भन्नु न, तक्मे बुढा भन्छ सबैजनाले, मेरो बुढा कसैले भन्दैन, आफूले जसलाई हेर उसैले बाजे भनेर नमस्कार गरिदिन्छ होइन, अनि आफूलाई यस्तोले हेर्छ जो चाहिँ अब आफूले नमस्ते गरेर दिदी भन्नुपर्ने हुन्छ क्या, त्यसले छैन छैन त्यस्तो केही छैन।
मान्छे अहिलेसम्म लभ परेको छैन, प्रस्ताव त आइरह होला।
प्रस्ताव होइन, फ्रेन्ड रिक्वेस्ट आउँछ फेसबुकमा, तर त्यस लभ रिक्वेस्ट आउने कुनै एउटा माध्यमै भएन अहिलेसम्म।
ओके, दाईको आवेदन पनि खुल्ला छ होइन, रातो घर बनाइसक्नुभयो, सायद घर पनि बनाइसक्नुभयो कि अरे उहाँले जस्तो लाग्छ मलाई।
छैन छैन, रातो घर यही नै हो मेरो मनोरञ्जनको घर, रातो घर।
ओके दाई, thank you very much, निकै रमाइलो कुराकानी भयो। हातभरि के के लगाउनु भएको छ दाईको होइन, त्यो पनि आफ्नो कुरा होला। हामीसँग कुराकानी गरिदिनु भयो। मस्ती टक हेर्नुभएका सबै दर्शकलाई तपाईँ लास्टमा के भन्नुहुन्छ?
धन्यवाद हजुर। यो सबै मस्ती टक हो, स्पेसली सम्पूर्ण सेलिब्रिटिज, मेरो चाहिँ आफ्नो मित्रहरू, मेरो सबै मैले मान्नुपर्ने दिदी दाजुभाइको सबैको मैले जोडिदिएको छु। त्यो जस्ट रमाइलोको लागि विजय आवाजजीको आवाजलाई मैले काट्न सकिनँ, त्यो भएर। र चलचित्र रातो घर जेठको 19 गतेबाट देशभर चल्दैछ, हेरिदिनुहोस्, नेपाली चलचित्रलाई माया गरिदिनुहोस्। जय रातो घर, जेठ 19।
हस्त दर्शकवृन्द, आजको यो मस्ती टकबाट क्यामेरा पर्सन कमल परसाईको साथमा म विजय आवाजलाई बिदा दिनुहोस् र जाँदै अनलाइन खबरको यो च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्ता रमाइला इन्टरभ्यूहरू हामी तपाईँलाई प्रस्तुत गर्न जानेछौँ। आजको लागि मस्ती टकबाट सबैलाई बिदा दिनुहोस्। नमस्कार।